सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यो पछिल्लो समयमा चाहिँ डाक्टर साहब, यो विशेष गरी रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने चर्चा, अब दुर्गा प्रसाई पक्राउ गरियो, अब रासोपाका सभापति पक्राउ हुँदैछन्, त्यसपछि बालेन शाहको पालो भन्ने चर्चा छ। तपाईँले कसरी हेर्नु भएको छ? यो पक्राउको श्रृङ्खला एकपछि अर्को गर्दै आइराखेको छ, अब बालेन शाह पनि पक्राउ पर्ने सम्भावना छ भन्ने चर्चा छ नि।
बालेन शाह त सचेत भइसक्नुभयो, किनभनेदेखि बालेन शाहको दुईवटा स्ट्याटस तपाईँले हेर्नुभयो भने एउटा फ्राइडे बुक बिन भनेको छ नि, किताब बिनाको शुक्रबार कसरी मनाइयो भनेर लामो स्ट्याटस लेख्नुभएको छ। त्यहाँ राजनीतिक कुरा होइन, त्यो विकासका कुरा हो।
हजुर
त्यसै गरी दोस्रो हेर्नु भने तपाईँले रङ रोगन गरेको मन्दिर मठ यताउता रङ रोगन गरेको यत्रो लामो लेख्नुभएको छ। हामीले राजाले कु गर्दाखेरि राजनीतिक न्युज लेखेर पक्रेर थुन्ला बाँध्ला भनेर विकास पत्रकारिता गर है भन्थ्यो क्या। यसो चाउ खेती कसले गर्यो, राम्रो तरकारी खेती कसले गर्यो, कुन किसानले के उन्नति गर्यो होइन, अथवा किसानहरूलाई के के पीडा छ, अथवा त्यो आश्रमहरू हुन्छ नि, वृद्ध आश्रमहरूमा, बाल आश्रमहरूमा कसरी चलिरहेको छ, कसले कसले के चन्दा दिए, यस्तै कुराहरू चाहिँ लेख्नु है भनेर निर्देश हुन्थ्यो कि पहिले पत्रकारितामा।
हजुर।
ठ्याक्कै बालेनलाई पनि कसैले त्यो अब यो असोज महिना चाहिँ तिम्रो लागि पनि यहाँ अलिकति झोकिएको बेला छ है सरकार, त्यही भएर तिमीले यो सिंहदरबार जलाइदेऊ भन्ने स्टाइलको स्ट्याटसहरू फेसबुकमा नलेख भनेर कसैले सुझाव दियो होला। त्यही भएर उसले चाहिँ एकदम ब्रेक लगाएर दुईवटा विकासै पत्रकारिताको स्टाइलले विकासै कुराहरूलाई, किन मेयरले गर्नु पनि त्यही हो नि त,
ए बालेन शाहको अहिले जुन स्ट्याटस आएको छैन, अरू अभद्र खालको भनौँ अथवा अलिक फरक खालको राजनीतिक वृत्तलाई पेचिलो गर्ने खालको आएको छैन, त्यस पछाडिको कारण यही नै हो।
गैर राजनीतिक स्ट्याटस आएको छ नि, आएको छैन हो। त्यो नआउनु, त्यो नआएपछि अब उसले त त्यो हुन्छ नि, बकुलाले माछा रुँगेर बसिरहेको छ क्या, सरकार भनेको बकुला भयो, अनि त्यो माछा कतिखेर आउँछ अथवा उसले कतिखेर सिंहदरबार जलाइदिन्छ जस्तो गरेर अभिव्यक्ति दिएला अनि झ्याप्प पारौँला, उसको कमजोरी कहाँ छ भने जस्तै तपाईँले हेर्नुभयो भने
त्यो कुरा बालेन शाहले अहिले बुझिरहेका छन्।
बालेन शाह कम छन् त्यत्तिकै जितेका छन् चुनाव, यति भोट ल्याउँछु भनेर गरेको ड्याङ्ग ल्याएका होइन। बालेन शाहलाई भेट्न त अहिले सरकारले मुस्किल छ नि त। तपाईँले हेर्नुभयो भने बालेन शाह विदेश घुमेर आए, एकाडेमिक मान्छेहरूलाई भेटेर आए नि त, उनी जस्तै साथीहरूलाई भेटेर आए, त्यहाँको आफ्नो गुरुहरूलाई भेटेर आए, काहीँ केही सुझावहरू त पायो होलान्, बाबु यसरी गर है, तिमी मेयर हो, मेयरले भनेको विकासलाई मेरुदण्ड हो, विकास हेर्नुपर्ने हो, त्यसले तिमीले विकासको स्ट्याटस बढी लेख अहिले, त्यतातिर माने किन अति भएर किनभने कुनै पनि बेला झ्याप पार्न सक्छ सरकार भनेको साम दाम दण्ड भेद सबै प्रयोग गर्छ, त्यो यसबाट चाहिँ बच भन्ने भएपछि उसले पनि के गरे, टक्क दुइटा यस्तो हाल्दैछ कि हेर्दा चाहिँ ओहो क्या सन्त खालको स्ट्याटस आएछ भने।
हजुर। यो दुईवटा स्ट्याटसले सरकारलाई पनि शान्त बनाएको छ अहिले।
सरकार त के भने लल्याक लुलुक भएको छ सरकार क्या, कस्तो राम्रो काम, अब त्यस्तो काम गर्न त पनि गर्न भने सरकारलाई अभिव्यक्ति व्यङ्ग्यात्मक रूपमा पनि मैले यो पनि साहित्यिक आन्दोलन भन्छु क्या यसलाई।
हजुर
यो चाहिँ सरकारलाई पनि तिमी पनि त्यो गुड फ्राइडे जुन हामीले गरिरहेको छौँ, मनाइरहेको छौँ, अथवा बुक बिन मनाएर यस्तो भएर तिमी देशभरि तिमी गर न, मैले आफ्नो नगरपालिकामा गरेँ त भनेर देखाएपछि त सन्देश पनि यस्तो गर्न सरकारलाई दबाब देऊ भन्ने भयो। अर्को दसैँ तिहार आउँदैछ, पर्व आउँदैछ, यो सबै मठ मन्दिरहरूमा जुन किसिमले रङरोगन गरेका छन् उनले, केही रङरोगन गर्न मैले पाइनँ किनभने त्यो सङ्घीय सरकार अन्तर्गत छ भने त्यसले लेखेको छ नि लास्टमा व्यङ्ग्य त गरे सङ्घीय सरकारले खै त भनेर व्यङ्ग्य त गरेका छन्।
हजुर
अब सडक विभाग लेखिदिएकोले सडक अब अहिले देख्नु खाल्टो खुल्टी यताउता धेरै छ, अब बालेन पनि दिक्क भइसक्यो, अब सडक विभाग अब मेरो भन्छ अनि मलाई काम गर्नु दिँदैन, अनि मैले के गर्नु भन्ने निरीह। अब त्यो भइसकेपछि के दियो भने विकासकै कुराबाट अब जाइ लाग्नु पर्यो, राजनीतिक कुराबाट के हो के हो भन्ने कुरा होला, उसलाई पनि कोही उसको भित्री सल्लाहकारहरूले दियो होला त्यसो अनुसार चेन्ज। तर उनले जसरी पहिले सिंहदरबार जलाइदिन्छु भने यस्तै गरेर त्यस्तै नेगेटिभ खालको स्ट्याटस लेख्यो भने अहिलेको जुन नयाँ कानुनहरू जुन बनाएका छन् अन्त सोसियल मिडियालाई नियमन गर्ने कुराहरूमा त्यसमा उनलाई पक्रिनलाई उनीहरू त किन उनीहरूलाई थाहा छ महाभारतमा दुर्योधनलाई मार्नेले के भन्छ, उसको सबभन्दा कमजोरी जहाँ छ त्यहाँ हानेर मारे हो नि त भीमले होइन।
हजुर।
अनि भनेपछि बालेनको कमजोरी कहीँ भेटेका छैनन्, त्यही फेसबुक स्ट्याटसमा राति गरी लेख्दाखेरि कडा लेखिदियो भने त्यसैको आधारमा पेल्न सकिन्छ उनीहरू सब
ए बालेन शाहको पनि त्यस्तो केही स्ट्याटस आउँछ कि सामाजिक सञ्जालमा भन्ने पर्खाइ थियो, त्यस्तो आएन, सकारात्मक स्ट्याटस आयो, आइरहेको छ।
हो आइरहेको छ। उनीहरू चाहिँ कतिखेर त्यो आउला र झ्याप्प पारौला भनेर उनलाई पनि पक्राउ गर्ने र सुनिता डङ्गललाई उपमेयरलाई उसलाई निलम्बन गरेर उपमेयरलाई कार्यवाहक मेयर बनाइदिने भन्ने रणनीति डिजाइन ग्राण्ड डिजाइन बनिसकेको छ।
ए भनेपछि उपमेयरलाई चाहिँ कार्यवाहक मेयर बनाएर बालेन शाहलाई पनि पक्राउको रणनीति चाहिँ थियो सरकारको।
हो, पक्राउको रणनीति भनेको त्यस्तो फेरि गऱ्यो भने चाहिँ पक्रिनेवाला थिए, तर उनले अहिले दुईवटा गरेका छैनन्। अब हेरौँ के गर्छन्, गऱ्यो भने चाहिँ त्यो शब्द जालमा फस्यो भने चक्रव्यूहमा फसेको जस्तै हुन्छ। यो कुरा बालेनले बुझ्नु पर्यो।
रविले के म अभिमन्यु होइन, म त निक्लिन सक्छु भनेर हिजो भाषण गर्दै थिए, तर चोरलाई तेरो खुट्टा काटिन्छ भनेपछि फुत्त खुट्टा ताने जस्तो प्रहरीले वारेन्ट जारी गरेकै छैन, मान्छेलाई बोलाएर आओ आओ कुद कुद बर्बाद भयो भनेर बोलाएका थिए नि।
हजुर, होइन, उनी त प्रहरी आउँदाखेरिमा भित्र बसेको कुरा पनि छ। खै बालेन शाहमै छौँ हामी। बालेन शाहलाई यो जुन पक्राउ गर्ने कुरा अगाडि बढिरहेको छ भन्ने चर्चा निकै भइराखेको छ डाक्टर साहब अहिले, किनभने दुर्गा प्रसाईलाई चाहिँ विद्युतीय कारोबार ऐन अनुसार कारबाही गरिँदैछ, उनलाई पक्राउ गरियो। अब रविलाई पक्राउ गरिँदैछ, त्यसपछि सरकारको नजर बालेन शाहमा छ। बालेन शाहलाई न्यु मात्रै खोजिरहेको छ, न्यु मात्रै खोजिरहेको छ सरकारले, पक्राउ गर्ने सोच चाहिँ सरकारको छ भन्ने चर्चा छ नि, त्यो साँचो हो त्यसो भए?
यो साँचो हो। तपाईँले हेर्नुभयो भने सरकारले सबै कानुनहरू पल्टाएर हेरिसकेको छ, मान्छेहरू तयार गरिसकेको छ, तर उसले गल्ती गर्नु पऱ्यो नि त। गल्ती नै नगरे भने त सक्दैन। अब बालेनले गल्ती गरे भने प्रचण्डले भन्दाखेरि शेरबहादुर देउपाले रोकेको थाहा छ, सिंहदरबार जलाइदेऊ भन्दाखेरि यसलाई पक्रिनुपर्छ भन्दाखेरि शेरबहादुर देउपाले के भनेको थिए, गणतन्त्र हो, बोल्न पाइन्छ, किन पक्रिने भनेर भनिदिएपछि चुप लागेको भने सिके राउतले भनिदिएकै हो। हेर्नुहोस्, त्यतिखेर ग्रापचाप पार्न खोजेकै हुन्।
हजुर।
तर अब अहिले के छ भने अहिले गगनको गनगनले गर्दाखेरि शेरबहादुर देउपालाई फेरि गगन टाँसेर शेरबहादुर देउपापट्टि आइसकेकोले तुमेव बाता च पिता तुमेव भनेर शेरबहादुर देउपालाई मान्न थालिसकेकोले अबको प्रधानमन्त्री यस पछाडि शेरबहादुर देउपा नै हो भनेर गगनले भन्नु, गगनले त्यो किन भन्ने भने तपाईँलाई म बताइदिन्छु।
हजुर।
त्यो के भनेदेखि तपाईँ यहाँ रविको कुरा आउँछ कि रविको मान्छेहरूले त राजनीतिबाट सन्यास लिन्छु भन्छस् त कहिले लिन्छस्, ए बाख्रे भनेर के के भनिदिन्छ नि त होइन। त्यसो भन्दैछ उसलाई के मलाई बाख्रा भनेर पनि कराइरहेछन्, राजनीतिबाट सन्यास पनि लिन्छ, कम्तीमा 3-4 दिन मात्रै हिरासतमा राखिदियो भने पनि रविलाई मैले त्यो राजनीति सन्यास त लिनु पर्दैन, बरु तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, तपाईँले भनेको मान्छे कोही पार्टीको अध्यक्ष होस्, तपाईँलाई म सहयोग गर्न तयार छु, तर मेरो राजनीतिक सन्यास लिने कुरा जुन मैले बाचा गरेको थिएँ उसलाई नपक्रेसम्म त मेरो पुरा हुँदैन। त्यसो भएकोले उसलाई पक्रिदिनु पऱ्यो भनेपछि उसले के गरे, ल त्यसो मेरो पक्षमा आउँछस् भनेपछि यो चतुर रहेछ रवि, पहिले त मलाई विश्वास लागेन तर यो चाहिँ चतुर रहेछ, यसले गल्ती गरेकै रहेछ भन्ने भनिदिइसकेपछि उसले चतुर रहेछ गल्ती गरेकै रहेछ भनेपछि के हो, चतुर भनेको सिल्ली पनि हो, सिल्ली रहेछ भन्न खोजेको हो।
हजुर। हजुर।
यसले गर्दाखेरि रमेश लेखक भन्ने त गृहमन्त्री छन्, एकपल्ट यसो आँखा सन्काइदियो भने शेरबहादुर देउपाले रमेश लेखक एक्सनमा जान्छन्। रमेश लेखकले के गरे, आइजिपीलाई बोलाए, बोलाएर के भने तुरुन्त तपाईँ एक्सनमा जानुहोस्, यो कार्यान्वयन गर्नुहोस् भनेर भनिदिनु भयो। अब कार्यान्वयन गर्नलाई फर्स्ट स्टेप त त्यो सहकारीको भन्दा पनि त्यहाँ के छ सूर्य, त्यो तपाईँले हेर्नु भने त्यो टेलिभिजनको होइन, तपाईँले जुन जुन टेलिभिजनमा उनी काम गर्थे ग्यालेक्सी टेलिभिजनको, त्यसको सञ्चालक को थियो त भन्दाखेरि सञ्चालक हाम्रो हिजो पक्राउ पर्नुभयो छविलाल जोशी।
हजुर। ग्यालेक्सी टेलिभिजनमा छविलाल जोशी
अब सञ्चालकलाई पक्रिसकेपछि उनीहरूले के गरेछ भने संसदीय समितिमा डकुमेन्टहरूलाई प्रशस्त पक्रिने आधारहरू पनि दिएको छ, सहकारी बाहेक छन् त्यो ग्यालेक्सी टिभीमा भएको घोपचोपको कुराहरूलाई गरेर।
पूर्व सञ्चालक।
तर त्यसमा पनि उनीहरूले के सोचे भनेदेखि नि सुरुमा लगेर छविलाललाई लगेर बयान लिने, उहाँको मुखबाट रविको नाउँ आउने बित्तिकै अनि रविलाई पनि पक्राउ पुर्जी जारी गरेर ल्याउने, किनभने त्यो थप आधार भयो नि त। के अरे तपाईँले हेर्नुभयो भने यो केही वकिलहरूले तपाईँले हेर्नुभयो भने पहिले पनि भनिरहेको थियो क्या, त्यो पोखराको केस जुन पूरक निवेदन लिइसकेपछि यो संसदीय समिति चाहिँदैन, त्यसैको आधारमा पक्रिन सक्छ भनेर होइन। तपाईँले हेर्नु कति के वकिलहरूले पहिले पनि भनिरहेको थियो रविलाई होइन।
हजुर।
अब त्यो भइसकेपछि के भने अब रविलाई त्यो छविलालजीले दिएको बयानमा थप आज बयान लियो, 5 दिनसम्म थुनामा राख्ने भनेर आदेश दिइसकेको छ। अब आज कति बयान दिएका हुन्छन् त्यसले भ्याउँछ कि भ्याउँदैन, भोलि कुनै बयान दिन्छन् कि भनेपछि आजै भोलि आकस्मिक रूपमा, किनभने आज जिल्ला प्रशासन कार्यालयको कास्कीमा तपाईँले हेर्नुभयो भने लाम लागेर रविलाई पक्राउ गर भनेर सहकारी पीडितहरूले
हजुर। सहकारी पीडितहरू आएका छन्, सँगै रासोपाका समर्थकहरूले पनि आज त्यहाँ नाराबाजी गरे, दुईटैको भेला पनि भयो रे, भेट भयो रे भन्ने समाचार पनि छ।
गरे भने त्यति आयो भनेपछि अब यो सबैले हेर्दा के देखिन्छ भनेदेखि रासोपा त अब तपाईँले हेर्नुभयो भने खाने बेलामा खाने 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 डकार्ने बेलामा चाहिँ अरूलाई पनि बोलाउने त काम छैन हेर्नुहोस् त्यहाँनिर। तर अब यहाँ के देखिन्छ भने लडाइँ हो, लड्न पाउँछ उनीहरू, फेरि उनीहरूले पनि लड्न पाउँदैन भन्ने होइन, बालेनले लेख्न पाउँछ भनेर शेरबहादुर देउपाले त भनिदिए, उनीहरूले बोल्न पाउँदैन भन्ने कुरा राति जुन बोले रविले, जुन आँखा नसन्काउ उहाँबाट भनेर अमेरिकाबाट भनेर केपी ओलीलाई लेखे,
होइन, दिनभरि उनी लुकेर बसेको, जब प्रहरी आएपछि सबै चाहिँ रासोपाका समर्थकहरू कार्यकर्ताहरू मिडियाकर्मी गइसकेपछि बल्ल रवि लामिछाने बाहिर आएर चाहिँ बोले भन्ने चर्चा छ नि हिजोको विषयमा त।
होइन, हिजो तपाईँले हेर्नु भने प्रहरीलाई
उनी चाहिँ प्रहरी आयो भनेर डराएर भित्र अफिसमा लामो समयसम्म बसे, जब धेरै समर्थकहरू आए त्यसपछि उनलाई आँट आयो क्यारे, त्यसपछि बाहिर आएर बोले भन्ने चर्चा छ।
मान्छे त्यो हो, त्यो त तपाईँले बोल्न त अब किनभने सबै पत्रकार पनि आउनु पर्यो, अब प्रहरीले बाहिर आएर पक्राएर फेरि पक्रेर लैजाला भन्ने भयो। त्यो प्रहरीभित्र उनको पनि मान्छे छन् है। फेरि जसरी जसरी दुर्गा प्रसाईले 2 बजे नै थाहा पाइ सूचना जारी गरिसके, 3 बजे मलाई लिन आउँदैछन्, तपाईँहरू आइदिनुहोस् भनेर
हजुर। ए प्रहरीमा पनि रवि लामिछानेका मान्छेहरू छन्, दुर्गा प्रसाईका पनि छन्।
छन्। त्यो उसलाई पनि हो दुर्गा प्रसाई उसलाई भने उसलाई पक्रियो, अब तपाईँलाई पनि कुनै पनि बेला पक्रिन सक्छ भन्ने एउटा दियो समाचार। कुनै पनि बेला भनेको हो, उसले कुनै पनि बेला भनेको आजै भनेर सुने क्या। अनि चोरलाई खुट्टा काटी, तेरो खुट्टा काटिन्छ है भन्दाखेरि आफै खुट्टा थोत्त ताने जस्तो तिनी डराए।
हजुर
तर त्यति डराउनु पर्ने आवश्यकता थिएन, किनभने बोल्ड छन्, यसो धेरै गऱ्यो भने 4-5 दिन गएर हिरासतमा राख्छ, जेलमा त हाल्न सक्दैन जस्तो लाग्छ मलाई।
हजुर।
हेर्नुहोस्, किन तारिकमा छुटिहाल्छन्,
ए रवि लामिछाने जेलमा हाल्दैनन्?
जेलमा हाल्दैन। 3-4 जसरी तपाईँले हेर्नु न, त्यो कान्तिपुरको के थियो साउजी के नाम अरे, कैलाशतिर जसरी हिरासतमा राखेर 1-2 दिन यसो गऱ्यो अरे, त्यस्तै गरेर उसलाई पनि जस्तो कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ क्या, पालो बुमऱ्याङ भएर आउँछ।
कैलाश रुइया।
उसले जुन प्रक्रिया गरेर अरूलाई दुःख दिएका छन् त्यही प्रक्रियासम्म उनलाई पनि पुर्याइदिने र उनलाई के भन्छ भने साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने रणनीति कसको छ भने केपी ओलीको छ। किन केपी ओली प्रधानमन्त्री हुन्, जसले नेपाल टेलिभिजन, तपाईँ त पत्रकार मान्छे, सिनियर पत्रकार, तपाईँलाई थाहा छ, नेपाल टेलिभिजनमा कार्यक्रम चलाउन रवि लामिछानेलाई सुरुमा सोर्स लगाएर त्यहाँ पसाइदिएकै केपी ओलीले, यो सबै थाहा छ।
हजुर।
दुईपल्ट गृहमन्त्री बनाइदिएकै केपी ओलीले हो नि।
तर प्रचण्डले चाहिँ मैले बनाएको भनिरहनु भएको छ।
प्रचण्ड त प्रधानमन्त्री भएकोले उनलाई त प्रधानमन्त्री हुन कोरम पुगाउनलाई त्यो 21 सिट चाहियो, त्यो भएर भएको हो क्या। प्रचण्डले सुन्नु न, एउटा कुरा भन्नु, प्रचण्डले हिजो भर्खर तपाईँले हेर्नुहोस्, संहिता मैले ल्याएको भन्छ, हामीले पार्टीले ल्याएको भन्छन्, तर तिनीहरूले अन्तरिम संविधानमा संहिता नराखेको कारणले गर्दाखेरि उपेन्द्र यादवहरूले यो संविधान जलाएपछि अनि मधेस आन्दोलनको दोस्रो मधेस आन्दोलनको बेलामा अनि संहिताको स्वीकार गरेर संविधानमा संशोधन गर्ने भन्ने कुरा सहमति गरेर अनि बल्ल संविधान सभाको चुनाव भयो हो नि त।
तर रासोपालाई सरकारमा लगेको, गृहमन्त्री बनाएको नेकपा एमाले हो।
अनि त्यो त अब त्यसको त बरु मधेस केन्द्रित दलले ल्याए भन्नु भने म पत्याउँछु, किन मैले त मधेस आन्दोलन पिएचडी गरेको।
हजुर
अब रविले के अरे, अब तपाईँले प्रचण्डले संहिता मैले ल्याएको भनेर पत्याउँछु म, तपाईँ पत्याउनुहुन्छ? किन इभिडेन्ट देखाउनु पऱ्यो नि त। हामी त एकाडेमिक मान्छे त घटना कुन छ, तिम्रो विरुद्धमा त्यहाँ आन्दोलन गरेछ मधेसीहरूले, अनि उनीहरूसँग तिम्रो सरकारले वार्ता गरेको छ, अनि त्यो एग्रिमेन्ट तिमीले कहाँ, तिमी त नदिन खोज्ने पक्षमा थियौ, उनीहरूले मागे।
हजुर।
त्यस्तै गरेर उसले के भने हो समानुपातिक ल्याउने कुरामा, आरक्षणका कुराहरू ल्याउनु पर्ने कुरामा, अथवा नेपालमा गणतन्त्र ल्याउने कुरामा फेरि प्रचण्डको हात छ है भन्न हामीले दिनु, उसलाई पनि के गरेको कामको त श्रेय दिनु पऱ्यो नि त,
गरेको कामको जे गरेको त्यो भन्नु पर्यो।
भनिदिनु पऱ्यो, त्यो त उसले गरेको छैन। तर फेरि प्रचण्डले जसलाई गोर्खा रूपी बङ्करमा उठ्नलाई लखेटेर पठाए रविले चितवनबाट, अनि तिनले त्यसलाई गृहमन्त्री बनाउँथ्यो होला नि, सकेसम्म भेट्टायो भने त जनयुद्ध
भनेपछि माओवादी अध्यक्ष प्रचण्डले होइन कि एमाले अध्यक्ष केपी शर्मा ओलीले रविलाई गृहमन्त्री बनाएका हुन्।
हो बनाएका हुन्, त्यो किन पुरानो सम्बन्ध छ भनेर। त्यसैले पछिल्लो समय सूर्य थापाले पनि सुरुमा दुईवटा टेलिभिजनमा कडा बोले,
हजुर।
तर त्यस पछाडि दुईवटा टेलिभिजन फेरि नरम बोले नि त। यहाँ त के हो भने मैले तपाईँलाई के भन्दैछु भने मेरो तर्क छ, मैले एउटा आर्टिकल लेखेको थिएँ, हेर्नुहोस्, रविको यात्रा अबको प्रधानमन्त्री उन्मुख कि कारागार उन्मुख भनेर लेखेको थिएँ। त्यसमा मेरो तर्क के थियो भने रविलाई भारत, चीन, माओवादी, एमाले यिनीहरू सबै बचाउने पक्षमा छन्, किनभने अहिले 21 सिट छ, भारत, चीन, त्यस पछाडि माओवादी र एमाले बचाउने पक्षमा छन् यिनीहरू।
हजुर। भारत, चीन, एमाले बचाउने।
तर नेपाली काङ्ग्रेस, नेपालको कानुन र नेपालको भुइँ मान्छे जसको पैसा बुढेको छ अहिले सहकारी पीडितहरू, यो तिनवटा पक्ष चाहिँ के छ भनेदेखि उसलाई थुन्ने पक्षमा छन्। अब कसको जोड चल्छ त्यही हुन्छ भनेको थिएँ मैले, हेर्नुहोस्, नभन्ने के भने
अहिले दुई पक्षको जुवारी चलेको छ, रविलाई थुन्ने र रविलाई उन्मुक्ति दिनेमा चाहिँ।
हो यसलाई राजनीतिकरण गर्यो भने यो टाइँ टाइँ फिस हुन्छ, तर यसलाई साँच्चै कानुनी प्रक्रियामा लग्न दिने हो भने, प्रहरीलाई स्वतन्त्र छोडिदिने हो भने प्रहरीले गर्ने काम अनुसन्धान गरेर हिरासतमा राखेर 3-4 दिन राखेर अदालतसम्म पुर्याइदिने काम प्रहरीले गर्छ। त्यो अदालतको काम फेरि अदालतले के गर्छ भन्ने कुरा प्रहरीको जिम्मा हुँदैन फेरि, हेर्नुहोस् है।
हजुर।
यो चाहिँ सहकारी पीडितले पनि बुझ्नु पर्यो, प्रहरीले गरिदिने भनेको पक्रेर ल्याएर मुद्दा बनाएर लगेर अदालतसम्म पुर्याइदिने काम प्रहरीको हो। त्यति काम प्रहरीले गर्छ, स्वतन्त्र भयो भने प्रहरीलाई धन्यवाद दिनुहोस्, किन त्यसको संयोजकलाई सञ्चालकलाई पक्रिसकेको छ। त्यो प्रहरीलाई हामीले गाली नगरौँ, प्रहरीले राम्रो काम गरिरहेको छ। रमेश लेखकले पनि निर्देशन दिए छिटो गर्नुहोस् भनेर, त्यही भएर यो एक्सनमा गएको छ।
हजुर।
त्यसपछि अब रविले पनि के गर्नु पर्यो भनेदेखि क्लिन चिट क्लिन चिट भनेर कराउनु भएन।
त्यही त डाक्टर साहब, उहाँले त अब क्लिन चिट पायौँ हामीले, सहकारीमा सहकारी ठग सहकारी ठग भनेर हामीलाई करार गरिएको थियो, हामी सहकारी ठग होइन भनेर भन्ने कुरा चाहिँ प्रमाणित भयो। हिजो पनि उहाँले राति राति त्यही भन्नुभएको थियो कि सबै ठाउँमा म उन्मुक्ति पाएको थिएँ, सरकारले त मलाई यो फसाउनको लागि यो खालको गतिविधि गरेको हो भनेर उहाँले भनिराख्नु भएको छ।
त्यसको विश्वप्रकाश शर्माले दिएको एउटा इक्जाम्पल खुब मजाको छ। एउटाको गोरु चोरी, भैँसी चोरी, जनावर चोरी भयो, चोरेर लगेको एउटा, अनि अर्को लगेको, अनि बेचेको, अनि के भने मैले त के अरे निकालेर लगेको मात्रै हो डोरीको लगाएर, अर्को भन्छ मैले त्यहाँसम्म पुऱ्याएको मात्रै हो, अनि एउटा लास्टमा जसले बेच्छ नि त्यसले मैले बेचेको मात्रै कहाँ चोरेको हो र भन्छ अरे क्या। यो चाहिँ बेचेको मात्रै हो भन्नेमा चाहिँ क्या, मैले त्यो पैसा चलाएको मात्रै हो, चेक काट्ने मात्रै हो, घाँस काट्ने हो र म चेक काट्ने पो हो त भनेको छ नि उसले, मैले त अर्काले चोरेर ल्याइदिएको, मैले चेक काटेर दिएको मात्रै हो।
हो के मैले चाहिँ अफिसमा चाहिँ मुख्य
हो। अब त्यसो तपाईँले के गर्नु पर्यो भनेदेखि उनको नाउँमा 2 करोड निकालिदिएको कारणले, चेक काटिदिएको कारणले, चेक लगेर बुझाएको कारणले एकजना महिला अहिले बुटवलको जेलमा छिन्। ती महिलाले भन्छन् मैले रविको नाउँमा त गरिदिएँ, तर त्यो रवि भनेको को भने थाहा थिएन, अहिले पत्रिकामा थाहा पाएँ यो रवि रहेछ ठुलो मान्छे। तर त्यही 2 करोड रुपियाँ फेरि उनले त्यो संस्थाको नाम उनी त्यहाँ चेक त 3 जनाको साइन चल्थ्यो, अनि त्योबाट उनले व्यक्तिगत खातामा उनको पेस्की भनेर रवि लामिछानेले 2 करोड लिएर गएको देखिन्छ। त्यो 2 करोड फर्चुट गरेको देखिँदैन, फर्चुट गरेको अडिटमा देखिनु पऱ्यो नि त। अनि त्यो फर्चुट के त, कि त चन्दा दिएको हो कि के दिएको, त्यो चन्दा भनेर लेख्नु पर्थ्यो, बक्सिस भनेर लेख्नु पर्थ्यो, पुरस्कार भनेर लेख्नु पर्थ्यो, पेस्की भनेर, पेस्की भनेको शब्दको अर्थ के हुन्छ डिक्सनरी पल्टाएर हेर्नु। त्यो फिर्ता गरेको फर्चुट नगरेपछि त्यो 2 करोड उताबाट लिनु, त्यसलाई पेस्की भएर लानु भनेको मतलब के भने दुध लग्यो, दुधबाट नौनी बनायो अनि घिउ, अनि ऊ घिउ चाहिँ उसले खायो, कहाँ दुध पो चोरी भएको थियो त, मैले खाएको घिउ पो हो त, कहाँ दुध खाएको छु र भने मैले भन्ने जस्तो भयो क्या यो चाहिँ फेरि होइन।
हजुर
अब खा त अब त्यही 2 करोड त्यही हो चिज, त्यही 2 करोड आएको हेर्नुहोस्।
आखिर चिज त्यही नै हो।
त्यसपछि अब यो किन यो चाहिँ काइते कुरा उसले गर्छन् कि उसलाई के छ भने त्यही भएर सुरु के उसले हाम्रो शेरबहादुर देउपाले भने चम्बु चलाख रहेछ, यो मान्छे धुर्त रहेछ, ठग्न चाहिँ ठगेको रहेछ, गल्ती चाहिँ गरेको रहेछ भने नि। किन कुनै पनि गलत कुरालाई यस्तो अभिनय गरेर व्यक्त गर्न सक्ने
रवि लामिछाने चतुर मान्छे रहेछन् भन्ने कुरा डाक्टर साहबले पनि त्यसरी बुझ्नु भएको छ।
हो। त्यति मात्रै होइन, मैले के बुझेँ त्यो राजेश हमालले कहिलेकाहीँ फिल्ममा डायलग बोल्छ नि त, अथवा अमिताभ बच्चनले फिल्ममा डायलग बोल्छ नि त, त्यो फिल्ममा हो, नाटक हो, त्यो डुप्लिकेट कुरा, नक्कली कुरा हो नि, कथा हो। तर रियालिटीमा रविलाई के अरे अमिताभ बच्चन फरक खालका छन् व्यवहारमा, अथवा राजेश हमाल फरक खालका छन्। तर यिनी चाहिँ उल्टा छ क्या, यिनले चाहिँ जुन व्यवहारमा देखाउँछ नि नाटक, त्यो चाहिँ फिल्मको डायलग जस्तो गर्छन् क्या, फिल्मको डायलग जस्तो बोलेर भएन क्या, रियालिटीमा चाहिँ के फरक कुरा छ नि त।
हजुर।
फिल्मको डायलगमा त म शङ्कर भनेर कराउँछ त्यो उसले राजेश हमालले, तर ऊ त्यस्तो खालको व्यवहार छैन, कति सज्जन छ नि त मान्छेहरू त।
हजुर, फिल्मी शैलीमा चाहिँ आफ्नो गतिविधि रवि लामिछानेले देखाएका छन्।
हो, फिल्मी शैलीमा आफूले गरेको कर्तुतहरूलाई ढाकछोप गर्ने गरेछन्, उसले चाहिँ नाटक मञ्चन गर्दैछन्, त्यो चाहिँ नक्कली अभिनय हो,
रवि लामिछाने त्यसो भए सहकारीमा दोषी करार व्यक्ति हुन्।
सहकारीमा होइन। सहकारीको पैसा ल्याएर आफ्नो खातामा लाने, घुमाएर भने सिधा कान सहकारी नपढे पनि घुमाएर कान पक्रेर उसले के गरेछ भनेदेखि त्यहाँ बर्मलुट गरेको देखिएको छ। यति सब। तर फेरि के म तपाईँलाई भन्छु, फेरि यदि मानवीय ढङ्गले हेर्ने, कानुन ढङ्गमा त उनी त इलिगल भइहाले, तर मानवीय ढङ्गमा भने उनले आँट चाहिँ गरेका हुन् है। फेरि आँट के गरेका हुन् भनेदेखि न्युज 24मा काम गर्दा त्यति सफलता जुन प्राप्त गरेको थियो नि, भिन्दै एउटा मैले खोल्न पाएँ भने त, अनि मैले विभिन्न अमिताभ बच्चनभन्दा राम्रो राम्रो कार्यक्रम चलाएर विश्वमा चर्चित कार्यक्रमहरू चलाएर, अब विश्वमा विदेशमा बस्ने मान्छे धेरै छन्, यहाँ लगानी गर्ने धेरै छन्, ब्याङ्कहरू यता यता उताबाट विज्ञापनहरू पाएर म त अरबका अरब कमाउँछु, 3-4 करोड त एक वर्षमै तिर्छु भन्ने उसले ख्वाब पैदा भयो।
हजुर
तर भाग्य अधुरो रहेछ, कोरोना भयो।
हजुर
कोरोनाले गर्दा के हो भने उनको सपना पनि चकनाचुर भयो, कार्यक्रम पनि असफल भयो। अब के हुन्छ उसले भने, के अरे उसले भन्थ्यो क्या, नेपालमा राजनीति गर्न कस्तो मान्छे आउँछन् भन्दाखेरि थर्ड बेन्चवाला मान्छे भने एउटा के हुन्छ भने सब कतैतिर सफल नभएपछि लास्टमा राजनीतिमा आउने अरे क्या। उहाँ अमेरिका पनि असफल भए, यता आए छोडपत्र गरे, के भयो व्यक्तिगत कुरा धेरै नगरौँ, त्यस पछाडि त्यहाँ आयो, त्यहाँ पनि टाकटुक पऱ्यो, अनि यस्तो देखेँ यहाँ छ माल भनेर थाहा पाएपछि सहकारीको चाहिँ इलिगल कुरालाई कहिले रिपोर्टिङ गरेनन्, अरू रिपोर्टिङ धेरै गरे, सहकारीको रिपोर्टिङ नगरे, त्यसलाई चाहिँ माल बनाएर त्यो एङ्गललाई चाहिँ क्वाप्प खानालाई भनेर अब यो यसको पैसा खर्च गर्न लाउँछु भनेर के भने त्यो एउटा सहकारीवालाहरू पनि के सोचे, जग्गामा लगानी गरे, सेयरमा लगानी गरे, होटलहरूमा लगानी गरे।
हजुर।
हेर्नुहोस् तिनीहरूले होइन, टेलिभिजनमा लगानी गरे, कोरोनाले तिनटै चाँडै खाइदियो, खाइसक्यो भने जहाँको लगानी पनि उनीहरूको फ्लप भयो। नत्र त एक वर्षमा यो उक्सिहाल्छ नि, यति भाउ बढिरहेको छ जग्गाको, यति बढाएर यहाँ पुग्छ, ती पैसा तिरिहाल्छु नि भन्ने आँट गरेर तिनीहरूले अरब अरबमा खेल्न थाले होइन।
हजुर।
कसैको बर्थडे मनाउनु पनि केक लिएर हेलिकप्टर जान थाले। हेर्नु त त्यति फजुल खर्च गरिकन यति कमाउँछु म, महिनाको मेरो यति 50 करोड आउँछ महिनाको इन्कम भनेपछि के हुन्छ मान्छेले, अनि फजुल खर्च गर्न थाल्छ नि। तर त्यो के हो, कल्पनामा गऱ्यो यति करोड फाइदा हुन्छ भने कोरोनाले सब एक्सिडेन्ट गराइदियो। जसरी धुर्म सुन्तलीको एक्सिडेन्ट परेर बिचरा पछि बिजोग भयो, त्यही एङ्गलबाट उनीहरू पनि अगाडि बढ्न खोजे, तिनीहरू सबै उनीहरूको ध्वस्त भएको हो।
हजुर।
त्यसैले प्रकृतिले पनि अथवा स्वास्थ्यले पनि अथवा विश्वको जुन अहिलेको कहर स्थिति छ, आर्थिक मन्दीले पनि उनीहरूलाई अप्ठ्यारोमा पारेको हो। त्यो मात्रै होइन, फेरि अरू पनि इच्छाराज तामाङले भन्दैनन् मलाई बाहिर निक्लिदिनुहोस्, मसँग जग्गा छ बेचेर सबै तिर्छु भन्छ नि त, तर कानुनले फेरि निकाल्न दिँदैन। भनेपछि नेपालको कानुन नै त्यो पैसा उठाउन बाधक पनि छ फेरि।
अब सहकारी पीडितहरूले पैसा पाउने सम्भावना त छैन, त्यो देख्नु भएको छैन डाक्टर साहब, के देख्नु भएको छ?
हो, तर होइन, मैले देखेको छु यो कानुनले चाहिँ पाउँदैनन्। अहिले जुन कानुन छ नि त्यो कानुनले पाउँदैनन्। मानवीय भावना राखेर एउटा नयाँ अलिक विशेष अधिकार दिएर, कहिले के तपाईँ थाहा अन्तरिम सरकारको बेलामा कृष्णप्रसाद भट्टराईको विशेष अधिकार थियो के, कानुन हुँदैन, उसले दियो भने त्यो कानुन हुन्थ्यो, त्यतिखेर हुन्थ्यो।
हजुर।
कि पछि एकपल्ट राष्ट्रपति पनि प्रधानमन्त्री पनि भएर गिरिजाबाबुले त्यस्तै गरेको थियो, एकपल्ट आएको थियो नि त्यो ट्रान्जिसन, त्यस्तै एउटा विशेष बनाइदिएर ती सबैको सम्पत्ति बेच्न लगाउने, सबैको पैसा तिर्दिने गऱ्यो भने फेरि सकिन्छ।
त्यो सम्भावना छ त, तपाईँले देख्नु भएको छ त्यो?
त्यो एउटा जङ्गबहादुर, यो कानुनले सक्दैन, यो संविधानले पनि सक्दैन।
यो प्रतिवेदनले, सहकारीको प्रतिवेदनले रवि लामिछानेलाई दोषी करार गर्ला, खैर कारबाही गर्ला नगर्ला, तर सहकारी पीडितहरूको पैसा फिर्ता हुने कानुन छैन, यो त्यो सम्भावना छैन।
होइन, सुन्न, 5 लाख रुपियाँ त दिने भनेर अस्तिको बजेटमै आइसकेको छ। 5 लाख रुपियाँभन्दा कम भएका मान्छेको लिस्ट तपाईँले तयार गरिसकेको छ, पैसा चाहिँ कहाँबाट ल्याउने भन्ने भएको छ। त्यही सहकारीको सम्पत्तिहरू लिलाम गरेर बेचेर ल्याउन सक्छन् उनीहरूले। अहिले मैले के देखेको छु भने जस्तै यहाँ सुमेरु सहकारीको एक दुईजना मान्छेले के भन्छन् भनेदेखि नि, पैसा लिने गयो छैन भन्छ, जग्गा लिने भए छ भन्छन् अरे क्या, त्यहाँ जग्गा लिनुहुन्छ भने दिन्छु भन्छन् अरे। त्यसो धेरैले जग्गा किनेर राखेका छन् नि, अब त्यो जग्गा उनीहरूको भावमा लिन त सक्दैन उनीहरूले, जतिमा किन्यो त्यतिमा दिँदैनन् फेरि त्यहाँनिर। अब यहाँ तर जग्गा चाहिँ दिन्छु भन्छन् अरे हेर्नु।
हजुर।
अब त्यो भनेपछि के भने उनीहरू सबैले जग्गामा लगाए त जग्गाको भाउ मन्दी भयो अनि उनीहरू कोल्याप्समा गयो। त्यो सबैको मन खाएर लुटेर भाग्नु भन्ने थिएन। यसबाट म डबल त्रिपल कमाउँछु, अलिअलि चारो छरो यस्तो ब्याज दिन्छु सहकारीमा राख्ने बेकुबहरूलाई पैसा भने त्यो त सोझा साझा राखेको हो नि त। तिनीहरूलाई अलिक चारो छरो यस्तो ब्याज दिन्छु, आफू चाहिँ अरबपति खरबपति हुन्छु, यस आराम गर्छु। जो त्यो काल्पनिक संसार देखेर बस्यो नि,
कल्पनाको संसारमा हराएर सोचे, कारोबार गरे, व्यवहार गरे, आज यो प्रपञ्च भइरहेको छ।
सोच गरे, त्यसले गर्दाखेरि प्रपञ्च भयो। अब यो तपाईँले पनि पैसा फिर्ता ल्याउन सकिन्छ, तर पैसा फिर्ता ल्याउनको लागि के हुन्छ भने सबै एक ठाउँ हुन्छ, एकले अर्कालाई तह लाउँछु भनेर भने त्यसलाई मैले जेल हाल्नुपर्छ, पैसा आओस् नआओस् त्यसलाई चाहिँ जेलमै हाल्नुपर्छ भन्ने छैन। तर रविले पनि त आफू जेलबाट बच्ने मात्रै काम गरेन, दुईपल्ट गृहमन्त्री भयो, पैसा फिर्ता गराउन कुनै उपाय रहेछ? उल्टे रविले त ठुलो अपराध, यो अहिलेको अपराध जुन छ नि त्योभन्दा ठुलो अपराध रविले गरेको छ। के थाहा छ, जीवी राई यहाँ छन्, लोकेसन ट्रेस भइसक्यो, अब पक्राउ पर्छन् भनेर भन्नु मिल्छ गृहमन्त्रीले?
हजुर।
संसारको कुनै गृहमन्त्री यसरी भन्छ?
त्यही त, थाहा भएको भए त ल्याउनु पर्थ्यो भन्ने विषय पनि उठ्यो नि त्यतिखेर।
हो, भगाउनलाई त्यो भन्यो भनेर गोप्य कुरा गृहमन्त्रीले शपथ ग्रहण गरे हुन्छ, गोप्य राख्ने भन्ने कुराहरू शपथ खाएको भन्दा बाहिर गएर राष्ट्रको जेन्युन कुरामा गोपनीयता भङ्ग गरेको कारणमा ठुलो अपराध अरू देशको भएको भए, उत्तर कोरियाको भएको भए लगेर त्यहाँ त्यो चेम के अरे त्यो उसले त्यहाँको केमजोनले गएर उसले चाहिँ कहाँ लगेर हालिदिइसक्यो त्यो गृहमन्त्रीलाई होइन।
किम जोन।
तर उसले के यहाँ चाहिँ कानुन छ फेरि, मैले बोलेँ के, मैले त त्यो झन् ल्याउनलाई बोलेँ भन्छ उसले, फेरि त्यसैलाई थपडी बजाइदिन्छ मान्छेहरू पत्रकार त्यसपछि लाग्छ।
हजुर डाक्टर साहब, अब एक एक श्रृङ्खलामा जाउँ न, जस्तो दुर्गा प्रसाईको पक्राउको विषयमा जाउँ, सुरुवातमा एकपछि अर्को गर्दै जाउँ, बालेनसम्मै जाउँ। आज हामी दुर्गा प्रसाईलाई विद्युतीय कारोबार ऐनमा को कसुरमा चाहिँ पक्राउ गरियो भनेको छ। वर्तमान सरकारले एउटा त्यो बहाना थियो कि दुर्गा प्रसाईको अथवा पक्राउ गर्ने, तपाईँले भने जस्तो बालेन शाहलाई पनि के न्यु खोजिरहेको छ पक्राउ गर्ने भनिरहँदाखेरिमा दुर्गा प्रसाई पनि त्यसैको जालमा फँसेका हुन् कि उनलाई त्यही विषयले मात्रै कि पक्राउ गरिएको हो?
दुर्गा प्रसाईको पनि के छ भने दुर्गा प्रसाई कमजोरी कहाँ छ भनेर, दुर्गा प्रसाई मान्छेलाई चन्दा दिएरै समाजसेवा गरेरै ठुलो भएको छन्, उनले हस्पिटलमा कतिलाई दान गरेर उपचार गरिरहेछन्, आफूलाई क्यान्सर भयो क्यान्सरको हस्पिटल खोलिदिए भन्ने यस्तो खालको छ नि त। भने उसले के गरेछ भनेदेखि साँच्चै भन्नुहुन्छ भनेदेखि सहकारी पीडित लघुवित्त पीडितहरूको पक्षमा उनले वकालत गरिरहेछन्, उनले त्यसको पक्षमा बोलिरहेका छन् होइन। अब यसले गर्दा के देखिन्छ भनेदेखि उनले राम्रो काम गरिरहेको थियो, उनको कमजोरी कहाँ छ भनेर खोजिरहेको थियो सरकारले पनि। कमजोरी के बोली वचनमै हो, उनको कमजोरी बोली वचनमा देखे। सरकार आफैको सरकारको लागि गरेको बोली वचनमा गऱ्यो भने सरकारले आफै गर्यो भन्ने आरोप लाग्छ। सरकारले के मौका भेटायो भनेदेखि एउटा थर्ड महिला, कोही कुनै महिलालाई उनले भनेको कुरा त्यो महिलाले मुद्दा हालिरहेको भेटियो, अनि त्यो भएपछि त्यो मुद्दालाई छिटो
सरकारले बहाना पनि खोजिरहेको थियो होइन दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि।
हो विभिन्न बहाना खोजिरहेको थियो, कहाँनिर उसको विकनेस छ भनेर खोजिरहेको थियो। उसले विकनेस आफै तयार गरे। अब यो तपाईँले हेर्नुभयो भने त्यो पनि फेरि के छ, त्यो विकनेस हुँदा पनि कहिलेकाहीँ के हुन्छ भने नि 3-4 दिन त पक्रेको थिएन नि त, तर त्यहीँभित्र बसेर फेरि के हुन्छ भने सरकारले मलाई कहाँ सक्छ र भनेर फेरि प्रहरीकै विरुद्धमा अथवा सरकारकै विरुद्धमा कसको विरुद्धमा जे पाए त्यहाँ मिडियामा बोलिराखे नि।
उनले त भनेका छन् पक्राउ गर्ने बेलामा कि मेरो शरीरमा एक थोपा रगत हुन्जेल केपी ओलीसँग म लडिरहन्छु। यो भनाइलाई कसरी बुझ्ने भयो?
त्यो त अहिले त केपी ओलीसँग लडेको होइन नि, अहिले त त्यही त भने, तर उसले तर यो केपी ओलीसँग लडेको होइन, उनको छोरी उनको छोराले आज बन्दीपत्रको निवेदन हालेको छ नि त, त्यसमा हेर्नुहोस् न।
अनि उनले त्यही भने पक्राउ पर्ने बेलामा। उनी त अस्पताल भर्ना भए, बिरामी भए भन्ने कुरा आइरहेको छ।
अनि बिरामी त पहिलेदेखि बिरामी नै हुने, औषधि यति म भेट्न जाँदा उहाँको घरमा उहाँ बिरामी हुन्थ्यो, उहाँलाई साँच्चै भनेकै होम एरेस्टै गरेर राखिरहेर त्यहीँबाट प्रक्रिया पुर्याएर गरेको पनि हुन्थ्यो बिरामीसित।
ब्लड प्रेसर हाई भयो, मुटुमा समस्या भयो भनेर वीर अस्पतालमा भर्ना गरिएको भन्ने विषय आयो।
हो, अब तपाईँले हो त्यो त उहाँ भर्ना भइसक्नु, राति नै भर्ना हुनुभयो डक्टर,
उहाँ बिरामी नै भएर भर्ना हुनुभएको हो कि यो पनि पहिला पहिला पक्राउ पर्ने बित्तिकै अस्पताल जाने चलन छ नेपालको राजनीतिमा?
त्यो चाहिँ गलत कुरा फेरि, किनभने उहाँको औषधि खाएको तपाईँले हेर्नुभयो भने पोका, औषधिको पोका, औषधि खाने बेला बिहान बेलुका तपाईँ पुग्नु भएको छ कि छैन थाहा छैन।
म गएको छैन।
जब औषधि खाने बेलामा औषधि खोलेको देखिन्छ नि त, यो औषधि त्यो, म त कहिलेकाहीँ झुकेर अर्को पनि पर्छ कि भनेर डर लाग्थ्यो त है, त्यति औषधि खान्छन् बिचरा। अब त्यो बिरामी क्यान्सर भएर क्यान्सर हस्पिटल खोलेका भने मरेर बाँचेका मान्छेहरू क्या हो त, पुनर्जन्म पाएर अनि समाजसेवा मेरो जीवन लगाइदिउँ भनेर हिँडेको मान्छे हो। त्यसो भएपछि त्यस्ता मान्छेहरू नेपालमा चाहिन्छ
दुर्गा प्रसाई राम्रै पात्र हुन्, तर उनले पछिल्लो समयमा सरकार पनि उनीप्रति लागिरहेको थियो। एउटा विषय पनि आयो, त्यो महिलालाई चाहिँ हिंसा गरेको भन्ने शब्द, त्यही विषयले उनलाई पक्राउ गरिएको।
हो। कमजोर कहाँ छ भनेर हान्न खोज्यो सरकारले, त्यो भेट्टायो। त्यो त्यसरी बोल्नु पनि हुँदैन थियो। त्यो बहिनीसँग माफी मागे पनि हुन्थ्यो उहाँले, मैले यसरी बोलेँ, झुकेर बोलेँ, यस्तो भयो भनेर। तर अब त्यो माफी मगाइदिने वातावरण कसले क्रिएट गरिदिने भन्ने कुरा छ।
उनी रासोपाकै नेत्री हुन् फेरि।
त्यो राष्ट्र मैले अनि जब जब दुर्गा प्रसाईलाई पक्रिने बित्तिकै मैले एउटा टिभीमा मैले बोलेको थिएँ के भने दुर्गा प्रसाईलाई पक्रिनु थियो एमालेलाई, अब गृहमन्त्री छन् काङ्ग्रेसको, अनि उसलाई पक्रिने भनेपछि अब यतातिर रविलाई पनि काङ्ग्रेसलाई पक्राउनु पर्ने छ, दुवैले एकअर्कालाई पक्राउनलाई उनीहरू सहमत भए, अब रवि पनि कुनै पनि बेला पक्राउ पर्न सक्छन् भनेर मैले भनिदिएको थिएँ।
हजुर।
त्यो सुरुमै भन्दै थिएँ मैले, यो तपाईँको हललै थिएन, मैले त बिहानै
ए तपाईँले दुर्गा प्रसाईपछि अब पालो रविको भनेर भन्नुभएको थियो पक्राउ गर्ने।
हो रविको भनेको थिएँ। र त्यस पछाडि मैले फेरि आज मैले बिहान भनेको दुई तपाईँहरूसँग मैले भन्दैछु, अब दुर्गा प्रसाईको बिरामीको कारणले हिजो अस्ति कैलाश सिरोहीलाई छोडे जस्तो अथवा कृष्णबहादुर महरालाई छोडे जस्तो उनलाई पनि त्यो नजिर छ नि त, सजिलै अदालतहरूले छोडिदिन्छ, धेरै भयो भने त्यही 3 दिन हो 4 दिन यताउता गरेर उनी पनि घरमा तारेकमा बस्छन्, त्यो मुद्दा धेरै राख्दैन, त्यही 3 दिन बढी थप्दैन।
हजुर। ए दुर्गा प्रसाईलाई पनि अब धेरै दिन राख्दैन।
किनभनेदेखि के गर्नु सक्छ त्यसमा के छ, उसले के छोराले दिएको निवेदनमा के छ भनेदेखि तपाईँले त्यो प्रमाणहरूको भेरिफाई नगरिकन पक्रेको भनेर दिएको छ क्या। अब त्यो प्रमाणहरूको भेरिफाई गर्न उसलाई पहिले सोध्नु पऱ्यो नि त, के हो त, उसले त हाल्ने एक
यो दुर्गा प्रसाईले त नाम शुद्ध तोकेर भनेका छैनन् भन्ने विषय आयो नि।
नाम शुद्ध तोकेर भनेका छैनन् भनेर नाम भनेका छैनन् त्यहाँ।
खै भनेका छैनन् रे भन्ने मैले त हेर्न त हेरेको छैन है।
तपाईँले हेर्नुभयो त यसो भए त्यो हेर्नु होइन, हेर्नु मैले धेरै सोधेँ नाम भनेको छ भनेर छन् मलाई होइन। अब नाम भनेको छ भनिसकेपछि अब नाम भनेको छैन भने त प्रमाण त भएन, कि नाम आफैलाई कहिलेकाहीँ चोरलाई खुट्टा तान्नुभन्दा तान झस्के जस्तो पनि हुनसक्छ भन्ने कुरा हो। तर मैले त्यो चाहिँ मैले हेर्दै राम्रोसँग हेरेको छैन, किन आजकल सोसियल मिडियामा हालेको कुरालाई सही भन्न सक्दैन, कसैले काटेर हालेको होला के होला, कसैले ओरिजिनलै पुर्याइदिएको होला, काहीँ नाउँ भनेको होला तर सोसियल मिडियामा चाहिँ नाउँ हटाएर भनेको होला, यस्तो कुरा हुन्छ नि। त्यो जबसम्म त्यो प्रहरीसँग चाहिँ कुन डकुमेन्ट छ, त्यो साउन्ड उसको टेस्ट गरेको छ कि छैन त। एउटा कुरा त के भन्छ तपाईँले पहिले हेर्नुभयो, अहिले होइन एआईको जमाना छ होइन, तपाईँले हेर्नु होइन, अब यसले गर्दा साउन्ड पनि मिलाएर हालिदिन्छन्, अन्त ओरिजिनल साउन्ड हो कि होइन टेस्ट गर्ने सबै कुराहरू प्रक्रिया पुरा गरेर प्रहरीले गरेको हो कि होइन, प्रहरी प्रवक्ताले केही भनेको छैन, अनि हामीले प्रहरीले यो गरेन भनेर कराउनु पनि मिलेन होइन। 4-4 दिन पर्खेर बसेको थियो होम एरेस्ट। मैले के सोचेँ भने 46 सालको आन्दोलनमा के
यसले दुर्गा प्रसाई र वर्तमान प्रधानमन्त्रीको बिचमा चाहिँ द्वन्द्व झन् बढायो हो यो पक्राउको विषयले, अथवा यसले सामाजिक वृत्तमा राजनीतिक वृत्तमा के कस्तो चाहिँ अथवा जनताको
केही होइन यस्तो मैले देख्छु त्यो त मान्छेले सबैले बिस्तारै बिस्तारै थाहा पाइसके यो घटना चाहिँ त्यो राज सरकारसँगको मुठभेड होइन, एकजना कुनै बहिनीलाई केही शब्दहरू अपशब्दहरू प्रयोग भएको कारणले उनलाई यस्तो गरिएको रहेछ भन्ने कुरा हुन्छ।
मनमा चाहिँ के पार्यो?
त्यस अनुसारको त्यो कहिलेकाहीँ के हुन्छ त्यस्तो घटनाहरू मैले एक दुईवटा छ, ल उसले उहाँले माफी माग्नु भने म छोडिदिन्छु भन्ने मान्छे पनि उदार मान्छे पनि आउँछन् होइन, आउँछ नि त। राजनीतिक व्यक्ति हो, ल उहाँलाई यस्तो भयो, म बिरामी हुँदो रहेछ, म यसरी गरौँ भने कसैले एउटा मध्यस्थता गर्दै पनि हुन्छ। म त त्यो जसको नाउँ त्यहाँ आएको छ उनीसँग मैले भेटेको छु कि यति नरम मान्छे छन् उनी होइन, लेख्नु चाहिँ कडा लेख्नुहुन्छ उहाँले पनि, तर बोलीचालीमा चाहिँ फेरि यति भद्र हुनुहुन्छ।
हजुर
म तपाईँलाई भनिदिउँ, उहाँले जापानमा हुँदाखेरि फेसबुकमा यति कडा कडा लेख्नुहुन्छ नि यहाँको राज्य सत्ताको विरुद्धमा कि उहाँलाई उहीँबाट पक्रेर ल्याउनु खोज्दै थियो सरकारले, यहाँको सरकारले जापानबाटै पक्रेर ल्याउनु खोज्दै सरकारले।
हजुर
यो दुर्गा प्रसाई त के उग्र, त्योभन्दा महाउग्र उहाँको स्ट्याटस हुन्थ्यो। त्यसमध्ये एक दुईवटा स्ट्याटसहरू मैले नेपालको राष्ट्र संस्था फर्किन सक्ने 101 कारणमा सोसियल मिडियाको भूमिका भनेर उहाँको त्यो भनाइहरू पनि त्यहाँ राखेको छु हेर्नुहोस्।
हजुर
अनि पछि उहाँसँग भेट्दा मैले त्यो कुरा उहाँलाई भने पनि तपाईँले यस्तो यस्तो लेख्नु भएको थियो, त्यस्तो व्यक्तित्व आज यहाँ हुनुहुन्छ तपाईँ होइन, बिस्तारै अब राजनीतिमा आएपछि त अलिक नरम हुनु पऱ्यो नि त मान्छेले। तर त्यहाँ ज्वाला जस्तै ज्वालाको वक्तव्य चाहिँ उहाँको आउँथ्यो, तर त्यो गलत ठाउँमा हात हाल्नुभयो हाम्रो दुर्गा प्रसाईजीले पनि। जसलाई कतिले सहन्छ ए उहाँको स्वभाव यस्तै हो भन्ने हुन्छ क्या।
हजुर।
म चाहिँ के म भएको चाहिँ स्वभाव त्यस्तै हो, बिचरा कहिलेकाहीँ एक दुईवटा शब्द त्यस्तै बोल्ने बानी छ हुन्छ भन्ने व्यक्ति सहानुभूति पनि उनले पनि सहन
तर पुरानो ढाका कुमार श्रेष्ठको अडियो प्रकरण पनि उहाँले नै सार्वजनिक गर्नुभएको थियो दुर्गा प्रसाईले। त्यही कुरा रासोपासँग पनि त उहाँको द्वन्द्व थियो कि भनेर बुझ्ने कि यसलाई
होइन। रासोपासँग द्वन्द्व भन्ने कुरा उहाँले चाहिँ फेरि सत्य कुरामा सत्य भन्नुहुन्छ। त त्यो उसले पैसा मागेको थियो र त अनि भन्नुभयो त, पैसा मागेको थियो र त भन्नुभयो, नमागेको उसले किन भन्नु, नाटक गरेर त भन्नुभएको छैन, नक्कली आडम्बरी कुरा गर्नुहुन्न दुर्गा प्रसाईले।
दुर्गा प्रसाई र रवि लामिछानेको केही छैन।
आफ्नै विरुद्धमा पनि उहाँले के गर्नुहुन्छ भने आफूले जे गल्ती गरेर त भन्नुहुन्छ, उहाँले लुकाउनुहुन्न क्या। त्यो सत्य बोल्ने एउटा नेपाली नागरिक आन्दोलन गर्ने बरु असत्यलाई सत्य बनाउन प्रयास गर्ने चाहिँ रवि लामिछाने हो, यो त देखिसके सबैले बुझिसके। तर सत्य कुरालाई खुलस्त राख्ने व्यक्ति चाहिँ फेरि दुर्गा प्रसाई हुन् फेरि। त्यही भएर मैले जङ्गबहादुरको एउटा आवश्यकता छ।
हजुर
स्वभाव जङ्गबहादुर जस्तो छ क्या उहाँको पनि, जङ्गबहादुर कम होइन नि खुरापात मान्छे त होइन, जङ्गबहादुर जस्तो स्वभाव पनि एउटा जङ्गबहादुर दुर्गा प्रसाईलाई बनाउनुपर्छ भनेर म कहिलेकाहीँ भन्छु, किन डाङडुङ पार्नुपर्छ।
हजुर हजुर। अब रवि लामिछानेमा जाउँ न, उहाँहरूले सहकारीको ठगको विषयमा काङ्ग्रेस प्रतिपक्षमा हुँदा चर्को रूपमा उठायो आवाज, सदनदेखि सडकसम्म। छानबिन समिति बन्यो, प्रतिवेदन पनि आयो, उहाँहरूले हामी क्लिन चिट पायौँ, मुक्त भयौँ भन्ने थियो। हिजो उहाँहरूलाई पक्राउ गर्नको लागि प्रहरी गयो। प्रहरी स्रोतले भन्छ हामी रवि लामिछानेलाई पक्राउ गर्ने तयारी त हो, तर हिजोको लागि चाहिँ पक्राउ गर्न हामी गएका थिएनौँ भनेर प्रहरी भन्छ। उहाँहरू चाहिँ प्रहरी पक्राउ गर्न आयो भनेर त्यो किसिमको चाहिँ कार्यक्रम भयो। राति त्यहाँ धेरै कार्यकर्ताहरू जम्मा भए, उहाँले पछि आएर आफ्नो विषय पनि राख्नुभयो। रवि लामिछानेको पक्राउमा सरकार अगाडि बढेकै हो अथवा यो हिजोको पक्राउको विषय खास के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
हिजो त उनलाई हल्ला भएको, त्यो संयोजकलाई सञ्चालकलाई पक्रेपछि मलाई पनि पक्रिन्छ भन्ने, किनभने त्यो सहकारीको सञ्चालक भएर पक्रेको होइन नि उसलाई त, गोर्खा मिडिया नेटवर्कको सञ्चालक भएको कारण उसलाई पक्रिसकेपछि त्यसको प्रबन्ध निर्देशकमा पनि हो, आखिर 15% सेयर स्विट भने पनि जे भने पनि त्यो सेयर त म छु, त्यतिखेरसम्म मलाई पनि पक्रिन्छ भन्ने उसलाई अनुमान भयो। कतिबाट उनीलाई सूचना पनि आयो, उसलाई पक्रियो, अब तिमी पनि छौ लिस्टमा भन्ने भयो। तर प्रहरीको स्ट्राटेजी के छ, एकदम प्रहरी एकदम के प्रहरीलाई स्वतन्त्र छोड्यो भने अनुसन्धान पूर्ण गरेर मात्रै जान्छ कि। नेपाल प्रहरीलाई त्यही भएर धन्यवाद दिन्छु। विश्वमा नेपाल प्रहरीले
हिजो रवि लामिछानेलाई पक्राउ गर्न खोजिएको होइन, कतिले त पक्राउ गर्न खोजिएको हो, तर त्यहाँको माहौलले गर्दाखेरिमा पक्राउ गरिएन भन्ने विषय
माहौल कस्तो कस्तो माहौल मान्छे पक्रेर लगेछ तपाईँ त्यहाँ माहौल भन्नुहोस् तपाईँले। अब त्यो माहौलले होइन, त्यहाँ माहौल भने के हुन्छ, उनी त त्यहाँबाट निक्लिएर त गयो त, बाटोमा रोकेर पक्रिन सक्दैन थियो, सक्थ्यो त। तर के भनेदेखि प्रहरीले अहिलेसम्मको प्रमाण जे छ छ, तर त्यही जसलाई हिजो पक्रेको छ नि डिआइजी साहब पूर्व, उहाँकै भनाइमा पनि अझै आधार थपेर उहाँले पनि केही कुरा खुत्काइदिनु भयो भने त्यसको
आधारमा।
आधारलाई टेकेर उनलाई पक्राउ पुँजी दिन पाइयो भने यिनीहरू एकअर्कालाई गाली गरागर हुन्छ। दुईटा मित्र भएको मान्छेलाई पहिले तिनीहरूलाई दुईवटा फरक फरक ठाउँमा राखेर तेरो त यस्तो भन त भन, त्यसको पनि त यस्तो हो नि भन्छ नि उसले, तर यसो भने त्यसको पनि यस्तो हो नि भन्छ नि। अनि दुइटाको लडाइँ त दुइटासँग कुरा खोज्ने, साइकोलोजी ट्रिट गर्ने हो क्या त्यो। त्यसले गर्दाखेरि आज कति बयान दिए थाहा छैन उसले मलाई थाहा, किन अब 5 दिन मौका पाएको छ प्रहरीहरूले पनि ल भोलि पनि लिउँ नि त, थप केही नयाँ आइहाल्छ कि। प्रहरीले पनि धेरै प्रश्न तयार गरेको होला, उसँग बिस्तारै इन्टरभ्यू लिइरहेको होला, हुँदा हुँदा कुन दिन झ्याप्प प्रहरीले ल अब पक्रिनु, तपाईँलाई थाहा छ नि ऋषि धमलालाई पक्रिँदाखेरि तपाईँलाई केस सुनाइदिन्छु।
हजुर
ऋषि धमलालाई प्रहरीले पक्रेको थियो नि पहिले एउटा केसमा, त्यो केसमा ऋषि धमला पक्रिने आधारै दिन तर त्यही दिन पक्रिन सक्थ्यो नि त ऋषि धमला, जुन दिन घटना भयो त्यही दिन, तर पक्रेन नि।
हजुर
सबै कुराको आधार मिलाइवरी कसैसँग बयान गर्नलाई के गरेर टक्क लगाएर ल ऋषि धमलाको रेकर्ड फोन रेकर्ड गरिवरी टक्कसँगले त्यो पत्रकार सम्मेलन गर्दाखेरि तिनीहरूलाई त्यहाँ ल्याएन नि त।
दुईजनालाई त्यहाँ बोल्न लगाएको होइन नि त, पुरानो रेकर्डहरू सुनाइदिएर यो कारणले पक्रेको भनिदियो, राखिदियो।
हजुर,
धन्न काङ्ग्रेस दाहिने थियो, उसलाई छुट्याए
भनेपछि रवि लामिछानेलाई पनि पूर्व डिआइजी गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेर उनीबाट विषय धेरै निकालेर त्यो अनुसार पक्राउ गर्ने षड्यन्त्र भइरहेको छ।
हो निकालेर हो। त्यसैलाई आधार टेकेर पक्राउ गर्न पाइयो भने अलिक बढी इन्फर्मेसनहरू खुल्छ भन्ने आश छ क्या। त्यसले हतार गर्नुभन्दा पुरा परिपक्व इन्फर्मेसन अझै थप गरेर अब एक दुई दिन हिरासतमा राख्ने मात्रै गरी होइन, राखिसकेपछि लामो समयसम्म जेलमा थोनिदिने र उपनिर्वाचन चित्त
अझ बढी प्रमाण थुतेर चाहिँ छविलाल जोशीबाट रवि लामिछानेलाई पक्राउ गर्ने काम हुन्छ।
हो। उसलाई चाहिँ डिआइजीलाई त कुट्दैनन् होइन, उसँग सोध्ने क्वेसनहरूबाट डिआइजीलाई पनि के छ भनेदेखि उनलाई पनि धेरै पिर छ। हेर्नु है, रविले बिल्टायो भन्ने छ क्या सबैलाई, त्यो सबैले तपाईँले जीबी राईले पनि रविले मलाई बिल्टायो भनेको छ, यत्रो ख्वाब देखायो, यहाँ गर्छु वा गर्छु, यति अरब कमाउन सकिन्छ 3 वर्षभित्रै भनेर यस्तो एउटा पेस गरेर उसले त पैसा ल्याएको हो क्या। यो कति चतुर खालको, कति कहाँ लगेर खाल्टोमा हालो भन्ने खालको कुरा गरिरहेछन्। तर मैले के भने यो मैले तपाईँलाई किन भनिरहेको छु भने हिजै पक्रेको भए एक दुई दिन हिरासतमा रहेर छुट्न सक्ने सम्भावना हुन्थ्यो। तर अब यो जुन पूर्व डिआइजी साहबको भनाइहरूलाई अलिक दुई दिन राखेर हेरेर अनि त्यो अनुसार पक्रियो भने उनको सांसद पद पनि चैट भएर चितवनमा
चितवनमा फेरि चुनाव हुन्छ। त्यसो भए
फेरि चुनाव गर्नुपर्ने स्थिति आउन सक्छ। अब फेरि चुनाव हुने कुरा तपाईँले के हेर्नुहुन्छ भनेदेखि
काङ्ग्रेसका सांसद गोकुल बास्कोटाले त केही दिन अगाडि नै चितवनमा फेरि चुनाव, एमालेका चाहिँ सांसद गोकुल बास्कोटाले त चितवनमा फेरि चुनाव हुँदैछ भन्नुभएको थियो अगाडि।
एमालेको डिजाइन त हुनसक्छ, फ्याँक्न सकिन्छ उसलाई, किन बिस्तारै लगेर टक्क हालिदिने। तपाईँले यही सहकारीको केसै छैन, अर्को एउटा केस जिउँदो सुन्नु न, राजधानीको केस जिउँदो बाँकी छ क्या।
हजुर, रवि लामिछाने पक्राउ पर्छन् पर्छन् हो डाक्टर साहब?
हामी कहिले काहीँ कल ब्रेक खेल्न बस्छौँ नि, अनि भोटेको एका साइडमा राख्छौँ, यो अन्तिममा एक हात खाना भनेर राखेको हुन्छौँ क्या। अनि अरू खाए खाएकै न त यसले खाना खाने एउटा हात पुगिहाल्छ भनेर त्यो भोटेको साइडमा राखे जस्तो। यो सहकारीको भने तपाईँले यो भनेको अहिलेको के अरे उनको टेलिभिजनको भन्ने कुरा चाहिँ यो पार्ट टाइम जस्तो हो कि उनलाई पक्रेको थिएन यसो अलिक दिन। तर उनको राजधानीको केस जुन छ नि, जसको बारेमा त्यो महाधिवक्ताले उन्मुक्त दिएको पहिलेको, तर त्यही त अहिले छैन। राजधानी केस भनेको कल ब्रेकको भोटेको एका जस्तै उनको लागि चाहिँ फेरि त्यसमा चाहिँ छुलुक्क भएर चट पद मात्रै जाँदैन कि पछि कति वर्षमा उठ्न नपाउने गरी हुन्छ। अनि मैले भनेको स्वर्णिम वाग्लेलाई त्यहाँ पहिलेदेखि नै हो, स्वर्णिम वाग्लेलाई त्यहाँ पहिलेदेखि नै लगेर सांसद बनाएर त्यहाँ माहौल क्रिएट गरेर स्वर्णिम वाग्लेका विरोधीहरूलाई त्यहाँ एकपछि अर्को हटाउन लगाएर त्यहाँबाट निकाल्दै कारवाही गर्दै निकाल्दै गरेर उनी ढ्याप्प गएर त्यहाँ पार्टीको अध्यक्ष हुन सक्छन् एउटा।
त्यो डिजाइन हुँदैछ त अहिले।
कहिलेकाहीँ त म झुक्केर के भन्छु भने है गगन थापा नै हुने बेला लाउँदैन नि त्यो पार्टीको अध्यक्ष भने म बेला बेला भन्थेँ।
हजुर,
अनि राजनीति जे पनि हुनसक्छ नि त, ल गगन थापा तिमी जाऊ भने जस्तै, जस्तो तपाईँलाई गिरिजाप्रसाद कोइराला आफू काङ्ग्रेस भने मोहन ठाकुरहरूलाई उतातिर उतातिर त्यो पार्टी पनि पकडेर जमाएर बसिरह भनेर पठायो भन्छ नि मान्छेहरूले। त्यस्तै तपाईँले हेर्नुभयो भने गगन थापालाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्न जाऊ त भनेर कुनै जुन जहाँबाट सञ्चालित छन् तिनीहरूले भने उनी त खुरुक्क जान्छन्। अनि दुर्गा
गगन थापा काङ्ग्रेस छोडेर राष्ट्रसभामा जान सक्छन् पार्टीको नेतृत्व गर्ने अवसर आयो भने।
मैले त 2-1 वर्ष अगाडि भन्न छु, किनभने जतिखेर यो पार्टीको नारायण भएको थियो नि भोलि फङ्सन गर्ने भनेर डाक्टर बाबुराम भट्टराई अनि ह्यारी भन्ने त्यो अमेरिकाको जुन जनप्रतिनिधि छन् नेपाली, अनि त्यस पछाडि यो रवि लामिछाने र गगन थापा, यी चारजना एउटा कोठामा बसेर गोप्य बसेर गो अहेड भनेर गएपछि भोलिपल्ट त्यो कार्यक्रम गरेको हामी साथै त्यही भएकोले पछि म आउन सक्छु है, मेरो काङ्ग्रेसले मलाई धेरै दुःख दियो भने म त्यतै आउने हो भन्ने भएर बाबुराम भट्टराई पनि म आउला
तर सहकारीको विषय त गगन थापाले झिकेका हुन् नि, गगन थापाले नै रविप्रति यो हिसाबले झिके, यो के हो त?
लास्ट।
यो
सुन्नुहोस् न, अब त्यो त के भन्छ नि, प्रचण्ड र के अरे केपी ओली पहिले कति गाली गरेर गर्थे, पछि मिले कि मिलेनन्? राजनीतिमा गाली गर्ने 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 ढ्याप्प पहिले पछि फेरि फेरि मिल्ने हो, पैसा आएपछि मिल्छन् जे हो, सम्भव छ, सम्भव छ।
राजनीतिमा जे पनि हुन्छ होइन, सत्ताको लागि, स्वार्थको लागि।
त्यही भएर मैले भनेको त्यतिखेर तपाईँलाई थाहा छ गगन थापाको ठाउँमा उठायो राष्ट्रिय स्वतन्त्र पार्टीले, किन उठायो नि त?
गगन थापालाई त समर्थन गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बेलामा, ठाउँ नै छोडिदियो।
हो, समर्थन मात्रै गरेन। अमेरिकाबाट, सुन्नु, अमेरिकाबाट जुन टिम राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्न आएको थियो त्यो टिम त्यहाँ गगन थापाले सपोर्ट गर्न जान्थ्यो, हामीलाई थाहा थियो नि। तर अब के गर्ने, धेरै बोल्यो भने फेरि गगन थापा पनि रिसाउलान्। मैले त बाख्राको कुरा मैले उठाइदिएको हेर्नु, गगन थापाको धेरै कुरा मैले उठाइदिएको थिएँ त्यतिखेर पुरा। त्यो अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो टिकटकमा भाइरल भएको स्थितिहरू छ। त्यही भएर गगन थापाकोले अब के अरे शेरबहादुर देउवाको शरणमा गएको कारणले गर्दाखेरि, शेरबहादुर देउवाको मान्छे गृहमन्त्री भएको कारणले गर्दा
होइन, एकाएक गगन थापा कसरी गयो शेरबहादुरको शरणमा?
अब उनी
उनी त अब यो काङ्ग्रेसका सभापति विरुद्ध हामी महामन्त्री दुवै लाग्नुपर्छ, पार्टीमा चाहिँ पुस्तान्तरण हुनुपर्छ, अब हामी जाग्नुपर्छ भनेका गगन थापा एकाएक कसरी पुगे त्यो पल्टामा?
उसले भनेको कुरा त उसले मानिरहेकै छ नि त। शेरबहादुर देउपाले, शेरबहादुर देउपा उठ्दिनँ भनिसक्यो त, उसले उठ्ने संविधानले विधान, काङ्ग्रेसको विधानले उनी फेरि उठ्न पाउँछन् र अनि उनले त्यो कराइरहेको, उनी उठ्नै पाउँदैन, उठ्ने त त्यही तिमी केटाहरू उठ नि त
होइन, म बुढो भएँ, अब रिटायरमेन्टमा जानुपर्ने बेला आइसक्यो भनिसक्नु भएको छ।
भनिसक्यो त। अनि त्यो भनिसकेपछि त अब तपाईँ उसले भने भने होइन, उसले त भनिसकेको छन्, उसले त थाहा छ समानुपातिक ठिक भएन भनेर अस्ति नै समानुपातिक कुरा पनि अलिक चेन्ज गर्नुपर्छ भनेर कसले भनेको? शेरबहादुर देउपाले पहिले भनेको संविधान संशोधनको कुरामा। त्यो शेरबहादुर देउपाले कम बोल्छन् तर बोलेको कुरा पुऱ्याउँछन् क्या तिनले। अरू चाहिँ गनगन त गनगने राष्ट्रिय स्वतन्त्र पार्टीले गनगने भनेर ब्रान्ड नै बनाइदियो। अब मैले त पहिलेदेखि भन्थेँ, मैले भन्दा ब्रान्ड नहुने भयो, तर एउटा पार्टीले भनिदिएपछि उनी गनगने भए। त्यसैले मैले के देख्छु भनेदेखि तर अब तपाईँले रवि लामिछाने चाहिँ पक्राउ पर्दैनन् भन्ने कुरा चाहिँ हिरासतसम्म चाहिँ हुन्छन् भनेर मैले ठोकुवा लेखिसकेँ।
हजुर, रवि लामिछाने पक्राउ चाहिँ पर्न चाहिँ पक्राउ पर्छन्
तर जेलमा जाने कुरामा चाहिँ अझै हो, किनभनेदेखि अलिकति पक्राउ परेर अलिकति साध्यो भने तर त्यो आँखा सन्काउ नसन्काउ भनेर त्यहाँनिर अमेरिकाबाट लेख्ने हो, त्यत्रो धर्मपुत्र जस्तो मानेको मान्छे अमेरिकाबाट उसले आँखा सन्काएर तपाईँ पक्राउ पर्नु खोजेकै होइन, त्यो कुरा रवि लामिछानेले बुझ्नु पर्यो।
त्यो देख्नु भएको छ,
अमेरिकाबाट उसले आँखा सन्कायो भने अलिकति नपक्रिदेऊ नि त्यसलाई, अलिक थमथमाइदेऊ भन्ने खालको उसले बरु गरिरहेछन्। तपाईँ उल्टै उसलाई दोष लगाउनुहुन्छ प्रधानमन्त्रीलाई। तपाईँलाई पक्राउन खोजे त गगन थापाको धेरै गनगन भएपछि रमेश लेखक एक्टिभ भएर भएको, यो चाहिँ तपाईँले बुझ्नुहोस्। र तपाईँले अहिले सुन्न, तपाईँले यो आइजिपीलाई निकाल्नलाई प्रचण्ड नेरी गएर हारगुहार गर्नुभएको थियो, यो आइजिपी हो, बुझ्नुहोस्।
यो डिजाइनमा भएको हो।
जुन आइजिपीलाई तपाईँले निकाल्न खोज्दै हुन्थ्यो त्यो आइजिपीले तपाईँलाई थुन्न पायो भने कति आनन्द हुन्छ उसलाई पनि, हुन्छ नि त। अनि त्यसले गर्दाखेरि तपाईँले समयभन्दा पहिले निकाल्न खोजेको नि यो आइजिपीलाई तपाईँले आइजिपी निकाल्न पाइँदैन भनेर चितवन गएर प्रचण्डले बोले होइन। अनि कसको सुरमा तपाईँले निकाल्न खोजेको त? जे गरे पनि हुन्छ। टिना, मैले टिना हिरो त्यही भएर नाउँ राखिदिएको, किन एउटा गृहमन्त्री भएपछि जे गर्न सकिन्छ त्यो पो गर्नु त, गर्नै नसक्ने हावा कुरा चाहिँ 25वटा फाइल खोलेको छ भनेर भन्छन्, कुन चाहिँ फाइलमा के कारबाही भयो देखाउनु त एउटा पनि।
हजुर हजुर। अब कतिपय डाक्टर साहब रवि लामिछानेलाई पक्राउ गर्ने कुरामा चाहिँ राजसभाका केही भित्री मान्छेहरूको डिजाइन हो। उपसभापति स्वर्णिम वाग्ले पनि अहिले चीन भ्रमणमा छन्, धेरै टोली राजसभाका उहाँहरू आउने तयारी छ क्यारे, टिकट नपाएर आउन ढिलो भयो भन्ने कुरा छ।
आज आइसक्यो सबै।
राजसभाभित्रकै डिजाइन हो कि होइन यो जुन रवि लामिछानेको प्रकरणमा छ? शिशिर खनालले केही छैन केही छैन, रवि लामिछाने पक्राउ पर्ने विषय नै छैन भनेर जुन समितिमा हुनुहुन्थ्यो, छानबिन समितिमा, यसमा के डिजाइन देख्नु भएको छ तपाईँले?
यसमा त मैले के भनेको थाहा, यसमा मैले के देखेको थाहा छ, हाम्रो घरमा केटाकेटी कोही रुयो भने क्वाँ क्वाँ रुयो भने यहाँनिर कोक्रोमा हालेर लै लै ला नानी ला भनेर एकछिन फकाउँछ नि त रुएर बुझ्नु। अब यो थुनिन आँटेको छ, अनि तत्कालको लागि कोही मान्छे क्यान्सर भएर अब तेरो उमेर 3 महिना मात्रै बाँकी छ कसैलाई भनिदियो भने, कसैलाई कुनै परिवारमा क्यान्सर भएको छ तपाईँ 3 महिना मात्रै बाँच्छ भने कुनै डक्टरले भनिदियो भने अनि मान्छे के गर्छ, उसलाई मिठो मिठो खुवाउँछन्, उसँग राम्रो कुरा गर्छन्, अब यसो जिन्दगी जाँदैछ बेकारमा भनेर उसँग मिठो कुरा सम्बन्ध राम्रो राख्छन्। बच्चा रुइरहेको छ भने त्यसलाई यसो लै लै ला बिस्कुट ल्याएर खुवाउँछन् भने त्यही लै लै ला मात्रै गरेको हो कसले? राष्ट्रिय स्वतन्त्र पार्टीका ती कार्यकर्ताहरूलाई सबैलाई थाहा छ यो थुनिने भयो, अब हाम्रो अध्यक्ष कसलाई बनाउने भन्ने चिन्ता छ उनीहरूलाई।
ए, उनीहरूलाई थाहा छ हाम्रा पार्टी सभापति अब थुनामा जाँदैछन् भन्ने राजसभाका नेताहरूलाई थाहा थियो त्यसो भए।
त्यो थाहा छ। त्यो चाहिँ तपाईँले हेर्नुभयो भने के देखिन्छ भने तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी, मैले त्यही कोक्रोमा गएर यसो एकछिन भए पनि अब के एसएमएस गरेर बोलाएँ, बोलाउ न मलाई पक्रिन आँट्यो भने गएँ, सबैले गएर हो हल्ला गरिदिएँ, पक्रिनु त लगला पक्रियो नि हो गरे आएका त थिए भन्ने हुन्छ नि। मर्ने मान्छे मलामी जान्छ छैनन्, कति मान्छे आउँछ नि मलामी गयो जस्तो, त्यस्तै पुलिसले पक्रिन आँट्यो भने चाहिँ आइदिनु पऱ्यो नि मान्छे त आइदिए। अब पक्रियोस् नपक्रियोस् त्यो प्रहरीको काम हो।
हजुर डाक्टर साहब, अब यही बिचमा चाहिँ प्रधानमन्त्रीज्यू अमेरिका भ्रमणमा हुनुहुन्छ, त्यहाँ पनि त्यहाँ नेपालीहरूले उहाँहरूले गर्न खोजेको धेरै कार्यक्रमहरू चाहिँ बिथोलियो, कार्यक्रम स्थगन गर्नुपर्ने अवस्था सिर्जना भयो। अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्रीको यो खालको अवस्था हुनु चाहिँ कतिको, यो विषय के हो खास?
अब यहाँ पो युवा सङ्घ थियो, अर्को के सङ्घ थियो, बालेनको कुरा गर्नेलाई त्यहाँनिर लखेट्न पाइयो, अलि पुलिसले पनि सहयोग गर्यो, बालेनको बेस्ट लाउन लगेर यसो एकतिर राख्न पाइयो। त्यहाँ त पाइँदैन, त्यहाँ त सिस्टम छ, त्यहाँ विरोध गर्नेले विरोध गर्न पाउँछ। अब विरोध गर्छु भनेर पहिले लिखित रूपमा हालेको पनि पाइन्छ त्यहाँ त। फेरि फल्नाकोमा विरोध गर्छु भनेर निवेदन त्यहाँ जानकारी गराएर गएका छन् मान्छेहरू, जानकारी गराएर विरोध गर्न तयारी गरेको छ भनिदिइसकेपछि त अनि त्यसो भएपछि के भने उनले बिचरा क्यान्सल गर्नु पऱ्यो, किन भरे फेरि त्यहाँनिर कुनै हङ्गामा भयो भने।
होइन, भारतीय प्रधानमन्त्रीज्यूलाई पनि भेट्नु भएको छ, खै अरू हाम्रो परराष्ट्र मन्त्री आर्जु राणाले पनि धेरै समकक्षीहरूसँग भेट्नु भएको छ, तर त्यहाँ नेपालीहरूसँग गर्न लागेको कार्यक्रम चाहिँ गर्न नपर्ने अथवा गर्न नसक्ने अवस्था बनेछ।
त्यो चाहिँ यसो हो, त्यहाँ लेख सुन्नुहोस्, हामीले यहाँ दुई पार्ट हेऱ्यौँ।
त्यो हाम्रो राजनीतिक दलको
एउटा चाहिँ समय नभएर किन अलि तपाईँले पहिलेदेखि फिक्स थियो त्यहाँ कार्यक्रम गरेर सार्वजनिक, तर मोदीको कार्यक्रम फिक्स थिएन पहिले, पछि गएर त्यहाँ फिक्स भयो। मोदीको मात्रै अरू अरू राजा महाराजा, अरू राजा अरू प्रधानमन्त्रीसँग पनि भटाभट भेट्यो नि त। अनि त्यो चाहिँ उनले के गर्यो, पहिले त्यसलाई प्राथमिकता दियो, उनीहरूको पनि टाइम हेर्नु पऱ्यो नि त। अनि त्यतातिर समय बढी लगाएर तपाईँ जुन बेला त्यहाँ टाइम हेर्छ नि, तपाईँलाई बताउँछु, जुन बेलाको टाइम तोकेको थियो त्यो दूतावासले, त्यो बेला उनीहरूले अरूलाई भेटेको भए टाइम नभएर भेटेको भन्नुपर्छ नि त। त्यो टाइम मिलाउनु हुन्छ तपाईँले। त्यो बेलामा घरमै होटलमा कुरेर बसिरहेको भए चाहिँ डराएछन् भन्ने हुन्छ। त्यो बेला अरूलाई भेटेको छ भने त्यही टाइममा अरूलाई भेटै भन्दै त समयको महत्त्व अर्को हुँदैन र कि केपी ओली मात्रै हुन्छ त। त्यसो भएपछि तपाईँले
त राजनीतिक नेतृत्वप्रतिको यो खालको चाहिँ वितृष्णा विदेशमा रहेका नेपालीहरूमा नि देखियो भन्ने कुरा झल्कियो होइन?
त्यो त विदेशको मान्छेहरू सबैले भोट हाल्न पाउने हो भने नि बालेन नेपालको राष्ट्रपति हुन्थ्यो। तर के छ, भोट हाल्ने अधिकार दिएको छैनन्। हेर्नुहोस्, अमेरिकामा भएको मान्छेहरूले भोट हाल्न पाउने हो भने, किनभने यिनीहरू सिस्टममा छैनन् भन्ने छ। मैले अमेरिकाको बस्ने, जापानमा बस्ने, क्या सुन्न हो बन्न सक्छ।
विदेशीहरूले भोट हाल्न पाए भने चाहिँ बालेन शाह प्रधानमन्त्री बन्छन्।
त्यही मैले भन्छु नि, मैले चाहिँ के गरेँ भने यो चुनावको बेलामा अमेरिकाको विभिन्न प्रान्तहरू उसबाट होइन, क्यानाडामा, जापानमा अथवा विश्वको अरू देशहरूमा, बेलायतमा, हङकङमा बस्ने मान्छेहरूसँग टेलिफोनबाट के अरे उसमा जुममा कुरा गरेर त्यो कार्यक्रम चलाएको थियो क्या एउटा। सबैले के भन्थ्यो भनेदेखि नि, उनीहरूको जिस्ट के थियो भने नेपालमा सिस्टमै भएन भन्थ्यो क्या। सिस्टम बसाउन सक्यो भने त्यो स्वर्ग हुन्छ भन्थे। तर यहाँ सिस्टम बसाउने नेतै चाहँदैन, नेता कसरी पैसा कमाउन चाहन्छन्। भ्रष्टाचारलाई संस्थागत गर्ने नेताहरूको यहाँनिर हालीमुहाली भयो, कानुन उनीहरूले बनाउँछ, उनीहरूले मिच्छन्। अनि कानुन चाहिँ कसलाई भयो भने सानो मान्छेलाई मात्रै भयो, ठुलो मान्छेलाई कानुन चाहिँ उनीहरूले मिच्न पाउने भयो। यो सिस्टम बसाउन सक्ने मान्छेको आवश्यकता छ। त्यही भएर उनीहरू बालेनको पक्षमा लागे, हर्क साम्पाङको पक्षमा लागे, भोट हाले जिताए। किन उहाँबाट फोन गरेँ छिमेकीलाई आफ्नो घरलाई ल है हर्कलाई दिनु, ल है बालेनलाई दिनु भने, अनि कसैको सुनेन, किन खर्च उहाँबाट पठाइरहेछ, खर्च पठाउनेले के भन्छ, फलानाले दिनु भन्छ। त्यसो भएकोले यसपालि वैकल्पिक शक्तिको रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै भोटहरू ल्याएकै हो, त्यो पनि माथिबाट भनेको कारणले गर्दाखेरि।
हजुर
तर अब त्यही मान्छे जसले पहिले हर्क साम्पाङ र बालेनको सपोर्ट गर्थे र रविको पनि सपोर्ट गर्थे नि, अब रवि चाहिँ खराब रहेछ भने तिनीहरूले मलाई भन्न थालिसके।
हजुर, अझै विदेशनाको स्वर चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि अहिलेको भ्रमणमा देखाए।
हो हो, त्यो त्यहाँ उनीहरूको चाहिँ फेरि पक्का भयो क्या। त्यो उनीहरूले त्यहाँ देखाइसकेपछि के भने तिमीहरू अझै सचेको रहेनछौ, यो सरकारले गरेको गतिविधिबाट हाम्रो नेपाली नागरिक विदेशमा त सन्तुष्ट रहेनछन् भन्ने हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि त।
हजुर,
बालेन गयो भने त्यसो गर्दैनन्, काहीँ गरेको सुन्नु भएको छ? किन बालेनले गरेको कामबाट उनीहरू खुस छन् भनेपछि अब बालेनले गरे यस्तो काम गर न, बालेनलाई अवरोध नगर, त्यस्तै काम गरेर गयो भने त अनि तिमीहरूलाई बाहिर वाह वाह गरिहाल्छन् नि।
प्रधानमन्त्री अमेरिका भ्रमणमा जाने यो बेलामा यता भट्टाभट दुर्गा प्रसाई, रवि लामिछाने पक्राउ पर्ने कुरा चल्ने, अब जहाँसम्म लाग्छ बालेन शाहलाई पनि केही न्यु पायो भने पक्राउ गर्ने कुरा, यो अमेरिका भ्रमणमा गएर उनले उहाँबाट यो खालको डिजाइन गरेका त होइनन्, कि यो संजोग मात्रै हो?
होइन त तपाईँले हेर्नुभयो भने उनी अमेरिका भ्रमण जानुभन्दा अगाडि दुर्गा प्रसाईलाई पक्राउ पुरी थिएन र? थियो नि त, अदालतले दिइसकेको थियो नि त। अब अदालतको पक्राउ पुर्जी भइसकेपछि प्रक्रिया त पुरा गरिदिनु पऱ्यो नि त, होइन? त्यसो भएपछि प्रहरीले पनि त्यो त प्रेस्टिजको कुरा लिन्छ नि, सरकारले पनि अदालतको पक्राउ पुर्जीलाई पनि मानेन भन्ने हुन्छ नि त। त्यसैले त्यो प्रधानमन्त्रीले त्यो झिना मसिना भन्दा पनि प्रधानमन्त्रीले हेर्ने 21 सिटेवालालाई हेर्ने हो क्या। त्यो चाहिँ फेरि तपाईँले प्रधानमन्त्रीले हेर्ने भने 21 सिट छ त्यसको, भरे मलाई फेरि त्यो भोट चाहिन्छ भनेर लोभले ए अलिक दिन भयो भने थ्यामथुम गरिदिउँ नि त्यसलाई, मलाई उपसभामुखको भोट चाहिएको छ, संवैधानिक नियुक्ति गर्नु छ।
हजुर, दुर्गा प्रसाई रवि लामिछाने महत्त्वपूर्ण छन् प्रधानमन्त्रीको लागि,
हो, उनको लागि प्रधानमन्त्रीको लागि दुर्गा प्रसाई रवि लामिछाने महत्त्वपूर्ण छन्, किनभने 21 सिट छ, उपसभामुख छन्, अमेरिकाबाट फर्केर आउने बित्तिकै संवैधानिक नियुक्तिहरू गर्छु भनेका छन्, त्यहाँ उसको भोट चाहिएको छ। यो सबै गर्नलाई अहिले चाहिँ कछुवा गतिमा अगाडि बढाउँछन् रविको केसलाई।
तर पक्राउ चाहिँ गर्छन्,
रविले
पक्राउ गर्छन्, कारवाही गर्दैनन् कि के हुन्छ?
केपी ओलीको उपज होइन पक्राउ गर्ने, सुन्नु, केपी ओलीको उपज होइन पक्राउ गर्ने भनेर, तर अहिलेको आइजिपी जसलाई हटा आइजिपीबाट भनेर गगनले डाइरेक्ट भनेको, के अरे उसले रवि लामिछाने डाइरेक्ट भनेको कुरा त सार्वजनिक भइसक्यो, प्रधानमन्त्रीदेखि प्रचण्डले भनिसके, त्यो रिस उनलाई छँदैछ। गगन थापालाई राजनीतिबाट सन्यासले सन्यासले भनेर कराइरहेको तिनीहरूको भरौटेहरूले, उनीहरूको चेला चपाटीहरूले, अनि त्यसलाई पनि मुखभरिको जवाब दिनलाई केही दिन भयो भने थुन्नुपर्ने छ उसलाई, होइन? त्यो पनि छ। तेस्रो कुरा, नेपाली काङ्ग्रेसको गृहमन्त्री छन्, तपाईँ गृहमन्त्री भएर पठाएपछि हामी त्यत्रो गरेर संसद समिति बनायौँ, हामीले त्यहाँनिर कारवाही गर्ने आधारहरू पनि दियौँ, अनि तपाईँ कारवाही नगर्ने, तपाईँ कारवाही नगर्ने भनेर चाहिँ यहाँनिर गृहमन्त्रीलाई पनि त्यहाँनिर गगन थापा एन्ड कम्पनीले दबाब दिने भए।
हजुर,
भनेपछि तपाईँले अब यहाँ प्रधानमन्त्रीको हात छैन क्या यहाँनिर, यहाँ हात कसको छ त भन्दाखेरि बरु आरजु देवासम्म जानुभयो हुन्छ, किन आरजु देवालाई कम दुःख दिन खोजे हो।
हजुर।
रविले के के भनेको छ, के के त्यो 2-4 कट्ठा 50-60 हजार किन जग्गामा पनि कुरा गरेको छ, उचालेको छ, उचालेको छ, अनि कहाँ कहाँ के भनेको छ। अहिले पनि त्यो भूमिको कुरा ल्याएर त्यहाँ के गरिरहेछ, के मान्छे बेच्ने हामी होइन भनेर के त्यो भाषण गरिरहेछ, स्ट्याटस लेखिरहेछ, त्यो खिच्चा प्रवृत्ति गरिरहेछ क्या उसले। त्यो के टिना हिरो गर्दा हाम्रो त्यो गाउँतिर तराईतिर टिना हिरो भन्छ, त्यो टिना हिरो प्रवृत्तिले उसले बोलिरहेछ। एउटा उप प्रधानमन्त्री भएको, एउटा गृहमन्त्री भइसकेको मान्छेले अलिक सभ्यता त हुनुपर्छ नि, छैन क्या त्यो छनकै छैन क्या। अनि त्यो भइसक्यो भने हैट यो मान्छेलाई त गृहमन्त्री त बनाउनु नहुने रहेछ, बरु गृहमन्त्रीको त्यो एउटा हुन्छ नि कहिलेको हजारिया बाँदर हुन्छ नि टाइपको हुन्छ क्या, हजारिया बाँदर हुन्छ पहाडतिर, हजारको हुल हुन्छ, अनि त्यो आएर सबै भागाभाग हुन्छ। त्यस्तो गृहमन्त्रीले कुनै टोली बनायो भने त्यसको प्रमुख बनाएर चाहिँ यसलाई रविलाई पठाइदिने हुने रहेछ। तर यिनले चाहिँ सबैलाई मिलाएर हिँड्नुपर्ने खालको चाहिँ व्यवस्था रहन्छ हिँड्छ। किनभने तपाईँले हेर्नुभयो भने हतार पतार पठाए चाइना टोली, 10 दिनलाई पठाएको भोलिपल्ट फर्की भन्ने हो त,
होइन, अत्तालिएर त्यो माहौलले बोलाएको जस्तो देखिन्छ।
परिपक्वता हो त।
अब अन्त्यमा डाक्टर साहब, अन्त्यमा छौँ, अन्त्यमा छोटोमा भनिदिनु होला।
त्यही त। अनि अत्ताल एउटा परिपक्वमा चाहिँ अत्तालिन्छ। 10 दिन सुन, 10 दिन जेल बस्थ्यो के हुन्थ्यो, झन् उसको सान बढ्थ्यो नि। अरू सबै जेल बसेर प्रधानमन्त्री भएको छन् कि के प्रचण्ड जेल नबसी प्रचण्ड पनि जेल बस्नुपर्छ भन्छु म, रवि पनि जेल बस्छ न अलिक दिन, अनि त्यस पछाडि तिमी पनि प्रधानमन्त्री योग्य। नेपालमा जेल बसेपछि प्रधानमन्त्रीको लागि योग्य हुन्छ भनेको छ नि त, कि मान्छे मार्नु पर्यो 5000, कि चाहिँ 5000 मैले मारेको जिम्मा लिनु पर्यो अनि प्रधानमन्त्रीको लागि योग्य भयो, कि चाहिँ जेल बसेको हुनु पर्यो अनि प्रधानमन्त्रीलाई योग्य हुन्छ। तिमी न 5000 मारेका छौ, न तिमी मान्छे मैले बेचेको छैन भन्छौ, न तिमी के अरे जेल बसेको छौ भने दुई तिनवटा मध्ये एउटा काम गर अनि तिमी बल्ल। अब हुन त भ्रष्टाचार गऱ्यौ, भ्रष्टाचारको त्यो पनि अब आरोप लाग्यो, प्रमाणित गर्ने मेरो अधिकारको कुरा होइन, अदालतले गर्छ, अदालतमा पुग्छ।
हजुर
अदालतसम्म त्यो केसलाई पुऱ्याएर क्लिन चिट लिने काम गर न। संसदीय समितिले क्लिन चिट दिने नै होइन, उसले कारवाही गर्ने नै होइन, उसले सिफारिस गर्ने हो। क्लिन चिट दिने भने त अदालत हो, प्रहरी पनि होइन भन्छु म त। फेरि अदालत हो, अदालतमा पुगेकै छैन अनि मलाई क्लिन चिट क्लिन चिट भने तिमीहरूको को छ सल्लाहकार भनेर लाग्छ क्या, गफनेहरू हुन्छ भनेर लाग्छ।
हजुर, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।